This part is brought to you by Rockvale Management College Kalimpong. 3 years regular degree in BBA, Hotel Management, Travel and Tourism, 1 year diploma in Cybersecurity, Retail Management, Hotel Management. Contact 96799 95778, 87684 05595, 90733 40941. Email rmckalimpong@gmail.com.
यहाँ नयाँ राजनीतिक गोरेटो कोर्छु भनेर आउनुभएको नयाँ दाजु, उहाँलाई भन्नुपर्छ, मैले यहाँबाट भन्नै पर्छ, किनभनेदेखि दार्जिलिङको बजारे प्रवृत्ति उहाँमा छ र दार्जिलिङ पहाडमा चाहिँ बजार मात्रै छैन, यो चिया बगान र सिन्कोना बगानले पनि घेरिएको यो दार्जिलिङ पहाड, त्यसै त राम्रो कलकलाउँदो पहाड, हाँसेको यो कञ्चनजङ्घाभित्र हामी कति रोएर बस्नुपर्छ कमाने दाजुभाइ दिदीबहिनीहरू, त्यो पनि कुरा बुझेको हुनुपर्छ उहाँले। र जति बेला हामी 2017मा एकछिन याद गर्नुपर्छ, 8 तारिकको जुन घटना भयो माथि भानुभवनको अगाडि, त्यति बेला मलाई झलझल्ती याद आउँछ। टियर ग्यास हानिरहेको थियो प्रशासनले, गोर्खाल्यान्ड आन्दोलनमा टियर ग्यास हानिरहेको बेला हामी आँखाभरि आँसु, टियर ग्यासले आँखा पोलेर आँसु भइरहेको बेला हामी पानी पनि नपाउने, दाजुकै दोकान ग्ल्यानरिसको तेर्सो पानी माग्दा दाजुको दैलो कहाँ थियो? खोलिएन त्यति बेला। त्यति बेला तिमी कहाँ थियौ? आज आएर मैले दार्जिलिङ पहाडको सेवा गरिरहेको छु भन्ने उहाँले भनिरहेको छ। हो, उहाँले सेवा गरे होला, उहाँ राम्रो व्यक्ति होला, तर हिजो मात्रै मङ्पुमा गएर उहाँले एउटै कुरो भनेको छ, याद गर्नुपर्छ, म नेता होइन, म नेता होइन, मेरो प्रार्थी पनि नेता होइन भनेर उहाँले सम्बोधन गर्नुहुँदै थियो मिडियालाई। उहाँलाई म भन्न चाहन्छु र सम्पूर्ण पहाडको युवा जमातलाई म सचेतना गराउन चाहन्छु, यदि कुनै पनि गाडी कुदाउनेले म ड्राइभर होइन, अब मेरो गाडीमा चढ्नुहोस् भन्यो भने कुनै पनि पेसेन्जर चढ्छ, उहाँलाई प्रश्न छ मेरो, यदि उहाँ नेता होइन भने उहाँको गाडीमा चढ्यौँ भने कता कता भिड फकालोमा बस्छौँ, हामीले बुझ्नुपर्ने कुरा हो। सम्झिनुपर्छ एकछिन 2017को आन्दोलन, गडक गडक परिरहेको त्यो सिआरपीको बुटको आवाज, सुत्नु नसकेको त्यो मेरो आमाको त्रासले भरिएको अनुहार, मेरो बाउ काँपिरहेको, युवा जमातको बाउ काँपिरहेको त्यो जाति र अस्मिताको निम्ति लडिरहेको बेला तिम्रो सेवा कहाँ थियो? भोक भोकै मरिरहेको कमाने आमाको स्थितिमा सम्पूर्ण कमान बन्द भएको बेला तिम्रो सेवा त्यति बेला कहाँ थियो? तिमीलाई प्रश्न छ अजय एडवर्ड, तिमीले ग्ल्यानरिसको खिड्कीमा बसेर चियाको सुस्की लिँदै हाम्रो रमिता हेरेको छौ त्यति बेला। त्यो रमिता हेर्ने व्यक्तिलाई आज हामीले व्यक्तिगत चाहना र व्यक्तिगत रिस र राग गरेर हामीले नेता बनायौँ भने दुःख हामीले पाउँछौँ। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष माननीय अनित थापाज्यूले ढाँटेको छैन, झुक्काएको छैन, हुन्छ भन्ने कुरा हुन्छ, हुनु हुँदैन भन्ने कुरा हुनु हुँदैन भन्ने छ भने उहाँको यो योगदानलाई कदर गरेर आज सम्पूर्ण पहाडवासीको लागि परेका छौँ त। भन्नुपर्छ, राजनीतिक इच्छाले हुँदैन। 80को दशकमा सम्माननीय सुभाष घिसिङले आन्दोलन गरे। अब सुभाष घिसिङको अप्सन हामीले छान्यौँ विमल गुरुङलाई। हेर्नुहोस् त, सुभाष घिसिङको अप्सन हामीले सुभाष घिसिङको अल्टरनेटिभ व्यक्ति छानी पठायौँ विमल गुरुङलाई। कागले कान लोग्यो भन्दा कानको पछाडि कुद्दा दुःख हामीलाई भयो। 105 दिनको आन्दोलन हामी बिर्सिन सक्दैनौँ। छातीमा हात लगाएर भन्नुहोस्, कसले गरेन आन्दोलन? चराचुरुङ्गी धरीले गोर्खाल्यान्ड भन्यो, त्यो गोर्खाल्यान्डको आवाजमा तिम्रो आवाज कहाँ थियो अजय एडवर्ड? अजय एडवर्डलाई त भक्कु प्रश्नै प्रश्न छ मेरो। जति बेला हामी लड्दै थियौँ, जति बेला हाम्रो मर्दै थियो, हाम्रो युवाहरू हाम्रो नारीहरू शहीद हुँदै थियो, त्यति बेला तिम्रो त्यो सेवा कहाँ थियो? हामी भोक भोकै मरिरहेको बेला। आज पहाडको युवाहरूलाई दिग्भ्रमित बनाइरहेका छ यस्ता व्यक्तिहरूले। यदि हामीले कान छाम्नु जानेनौँ भने यो पहाडमा अपरिपक्वता व्यक्तिहरूले राज गर्छ।
अघि मैले भनिहालेँ, म नेता होइन तर लालकोठी कब्जा गर्छु। शब्द हेर्नुहोस् न, शब्द शैली हेर्नुहोस्, कब्जा कसले युज गर्छ? के उहाँ गुन्डा हो? कब्जा भन्ने शब्दहरू युज गर्ने व्यक्तित्व आज रुन्छ। मोहन घिसिङज्यूको ब्यानरमा, हरियो झन्डाको ब्यानरमा आफूलाई सुपरहिट बनाएर त्यही अध्यक्ष मोहन घिसिङलाई गद्दार गरेर आफ्नो हाम्रो पार्टी खोल्ने व्यक्तित्वको पछाडि लाग्यो भने हामीले दुःख पाउँछौँ। योगदान हुनुपर्छ। सम्पूर्ण पार्टी जति पनि विगतमा गरेको पार्टीहरूको एउटा योगदान छ। हो, दुःख हामीले पाएको छौँ नेतृत्वहरू सही नहुँदा भन्नै पर्छ। नभनिकन, कसैलाई नभनिकन यो राजनैतिक संस्कार हामीले परिवर्तन गर्दाखेरि कसैले कुसंस्कार यहाँ स्थापित गर्नु खोज्दैछ भने त्यो स्थापित गर्ने व्यक्तित्वलाई हामीले भन्नुपर्छ। किनकि यो पहाडलाई गणतान्त्रिक पद्धतिमा यो विध्वंस र विध्वस्त भएको यो पहाडलाई, आज हामीले यो डढिसकेको पहाडलाई बार बार यो गोर्खाल्यान्डको मुद्दाले बार बार डराउनु भत्काउनु सिकाएको यो नेताहरूले सिकाएको यो युवाहरूलाई आज हाम्रा नेता अनित थापाज्यूले सही लाइनमा सही पटरीमा ल्याउनु खोज्दा आज यहाँका कतिपय व्यक्तित्वहरूले, राजनैतिक इच्छा राख्ने व्यक्तित्वहरूले आज हामीलाई दिग्भ्रमित बनाइरहेको छ। यो दिग्भ्रमितपट्टि हामी कुद्यौँ भने हामीले दुःख पाउँछौँ। हाम्रो अधिकार हो। 2017 जब भारतीय गोर्खा जनमुक्ति मोर्चाको आन्दोलनमा हामी मर्दैथ्यौँ, हाम्रो गोर्खाल्यान्ड आन्दोलनको ट्र्याक सही भएन, हामीले माग्ने पद्धति चेन्ज गर्नुपर्छ, यो पद्धतिले हामीलाई राम्रो हुँदैन। यहाँ हजारौँ युवाहरू मर्ने अवस्था देखे, यहाँ हजारौँ नारीहरू विधवा हुने अवस्था देखे भन्दाखेरि हामीलाई माटो बेचुवाको लालछना लाग्यो। हो, समय लाग्छ, समय लाग्दै गयो। परिवर्तनशील समयमा परिवर्तन हुनु सिक्नुपर्छ। तर राजनीतिक हो यो। राजनीति गर्दाखेरि जसले जति योगदान दिएको छ ती व्यक्तित्वलाई लालछना लाउँदाखेरि हामीलाई मन दुख्छ। म भन्ने थिएन, म बोल्ने पनि थिएन। अजय बोज्यूले पनि राम्रो काम गर्दैछ जस्तो लागेको थियो, तर हाम्रो अध्यक्ष सम्माननीय अनित थापाज्यूलाई उहाँले धेरैपल्ट भयो गाली गरेको, धेरैपल्ट भयो गाली गरेको, मनमा उकुस मुकुस हुन्छ। आज यो 2017 को आन्दोलनलाई सही पटरीमा नल्याएको भएदेखि आज यो जिटिएको व्यवस्थामा हामीले हाम्रो बङ्गाल सरकारका मुख्यमन्त्री मामा ममता ब्यानर्जीलाई कन्भिन्स लगाएर यो जिटिएको इलेक्सन गर्नुपर्छ भन्ने माग नरहेको भएदेखि तिमी कुन इलेक्सनमा लड्छौ अजय भोट? तिमीलाई ठाडो प्रश्न छ, ठाडो प्रश्न गर्नुपर्छ यहाँ। तिमी घुमेर घरि जातिको कुरा गर्छौ, घरि सरकारसँग मिल्ने यो जिटिएको व्यवस्थामा जो जो लड्छ तीहरू गद्दार हुन् भन्छौ, फेरि पछाडि गएर त्यही लालकोठीको चेयर कब्जा गर्छु भन्छौ। यस्तो दिग्भ्रमित फैलाउनु हुँदैन पहाडमा। तिमी कति घुमेको छौ? तिमी लेक्सस गाडीमा 2 करोड 31 लाखको गाडीमा छप्परमा मुन्टो लाएर जति हेर्छौ, पछाडि अहिले त्यति हेर्दैछौ भने पछाडि त तिमी त गएर त हेलिकप्टरमा बसेर तल तलको जनताहरू पनि हेर्नु सक्छौ के? तिमीलाई ठाडो प्रश्न छ अजय पोत। तिमीले यङ्स्टारहरू मसँग छ भनेर अहङ्कार गर्दैछौ, तिमीलाई फेरि पनि प्रश्न छ, त्यो यङ्स्टारहरूलाई तिमीले कुदिशापट्टि लाँदैछौ? तिमी जहाँ जहाँ जाँदैछौ, तिमी जस जसलाई सेतो झन्डा दिँदैछौ, ती युवाहरू समष्टि समष्टिमा गएर माग मदिरा पिएर विभिन्न किसिमको विभ्रान्ति फैलाउने प्रयास गरिरहेको छ। आज दार्जिलिङ पहाडमा जबदेखि 2017 स्थापित भयो, एउटा मर्डर भएको सुन्नुभएको छ। राजनैतिक मर्डर भएको छैन यहाँ। दार्जिलिङको दोकानपाट बन्द भएको छैन। आज यो स्वच्छ वातावरणमा कञ्चनजङ्घा हाँसिरहेको पहाडलाई यस्ता व्यक्तिगत इच्छा राख्नेहरू, व्यक्तिगत आकाङ्क्षा राख्नेहरूलाई फेरि पहाडलाई कुदिशापट्टि लान सक्छ। यसोस्ले युवा जमातलाई म सविनय अनुरोध गर्न चाहन्छु, यो दुई हात जोडेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि सोसियल मिडिया हेरेर बसिरहनुभएका सम्पूर्णलाई म एउटा युवाको नेतृत्वको नातामा सम्पूर्ण यङ्गस्टरहरूलाई म सविनय अनुरोध गर्न चाहन्छु, हो राजनीतिक गर्नुपर्छ सम्पूर्णले, राजनीतिक गणतन्त्रमा राजनीति गर्नु पाउनुपर्छ, बोल्नु पनि पाउनुपर्छ, तर राजनीतिक नेता छान्नु चाहिँ जान्नुपर्छ, नत्र सुभाष घिसिङको अल्टरनेटिभ विमल गुरुङ छानेको जस्तो हुन्छ।